होइन भने यो गाडी यसरी राख्नुपर्छ, कोही बिमारी छ चढ्नु सजिलो, कोही
हामीले त्यो बस पनि नकुदाउ भनेको होइन, अलिक हिलको लागि अलिक सानो बस है,
सानो मिनी बसहरू
बुढाबुढी छ चढ्नु सजिलो।
मिनी बसहरू हाल्नु।
आइपुगिहाल्यो। अब यो त
उहाँहरूले
अब यस्तो हेर्नु
साह्रै ठुलो
गाडी पनि 2-3 मिनट त लाग्छ, 5 मिनट 3-3जना पेसेन्जर हिँडिहाल्छ।
साह्रै ठुलो भयो, अब यसले चाहिँ जाम गर्छ नि त, अलिक सानो सानो बस कुदाइदेऊ न भनेको।
अनि ट्रेन आएपछि पनि साइड गरिदिइहाल्छ, हुँदैन भन्नु
अब हेर्नु यसमा एउटा नेपाली हेर्नु छैन, सब
हजुर
त्यो चाहिँ सिजनमा पनि हामीलाई
मधेसको मधेस, यहाँ लोकल एउटा दुइटा
होइन छैन,
दुईवटा गाडी लाग्यो, पब्लिकको सिजनमा सेवाको लागि
मात्रै। अब यो तपाईँको अब यहाँ अहिले जीजेएमएसको ऊ सबै चढ्यो
हजुर हजुर,
पब्लिकहरू पनि यही गाडीमा चल्छ
होइन चढोस् न, चढ्दा केही छैन कि बसमा।
होइन, त्यो हुन्छ नि त। अब यहाँ त्यो पनि सिस्टम राख्नुपर्छ, प्लेन।
होइन।
हजुर
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा घूम रेलवे स्टेशनमा हामीले एउटै रिक्वेस्टमा हामीले एउटा चिठी दिनुभएको थियो। 23 तारिकको दिन दार्जिलिङ घूम दार्जिलिङ जोरबङ्गलो घूम डाली सिन्डिकेटका पदाधिकारी वर्गले मेरो घरमा आएर हेर्नुहोस् यो चिठी दिनुभएको थियो। त्यो चिठीमा चाहिँ के छ भने उहाँहरूले एउटा सराहनीय कार्य गरिरहनु भएको छ, अहिले हामी देख्दैछौँ यहाँ। र उहाँहरूले यो एउटा काम के भने यहाँ दुईवटा गाडी यहाँ घूम रेलवे स्टेसनको त्यहाँ राखिदिनुहुन्छ उहाँहरूले। यहाँ त्यो गाडी राख्दाखेरि हाम्रो साधारण आम यात्रीहरूलाई चाहिँ के सुविस्ता हुँदो रहेछ भने कोही दुख बिमारी, कोही बुढाबुढी त्यहाँ टक्कै गएर चढ्ने सजिलो, चढ्नु सजिलो। जसरी सिलगढीबाट आएको गाडी त रोक्दा रोक्दा कुद्दा कुद्दा हुन्छ हामी, त्यो बेला चढ्नु पनि साह्रो पर्छ। यसो त यो एउटा चिठी चाहिँ हामीलाई एकदम सकारात्मक लाग्यो। यो चिठीले चाहिँ हामीलाई काम गर्छ। यसलाई हेर्नुहोस्, यहाँ गाडी रोकिन्छ। त्यसले गर्दा चाहिँ हामीलाई गाडीमा चढ्नुको लागि सुविस्ता यहाँ उहाँको यो चिठीमा लेख्नु भएको छ, केही दिन अघि उहाँहरूलाई यहाँ गाडी नराख्नु, अब गाडी राख्नु पाउँदैन भन्ने एउटा कति अधिकारी वर्गले, प्रशासनिक अधिकारी वर्गले एउटा दबाउ दिनुभएछ। यो दबाउप्रति हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा यहाँको स्थानीयवासी घूम जोरबङ्गलो जस्तै भयो, घूम एकदमै जङ्सन केन्द्र हो, यहाँका यात्रीहरूको सुविस्ताको निम्ति यहाँ दुईवटा गाडी छ राखिदियो जाओस्। यहाँ सुविस्ता हुनु भइरहेको छ। यहाँ हामीले केही सुविस्ता देखिँदैनौँ। उहाँको एउटा उहाँले यो पनि जनाउनु भयो कि ट्रेन आएको बेलामा गाडी उहाँले हटाइदिनु हुँदैछ। जसरी अब ट्रेन आउँदाखेरि गाडी हटाइदिनु हुँदैछ भने धेरै सुविस्ता दिइरहेको छ। त्यस्तै प्रकारले गाडी पनि लामो रोक्दैन यहाँ, हामी पनि चढ्यौँ, 3-4 जना पेसेन्जर हालेपछि गाडी हिँडिहाल्छ यहाँ, त्यसले त जामसाम केही हुने कुरा आएन। र त्यस कारणले गर्दा उहाँहरूले चाहिँ उहाँको यो विचार छ सिलगढीबाट आएको गाडीलाई चाहिँ अलिक पर पार्किङको व्यवस्था गरेर घूम जोरबङ्गलो सिन्डिकेटले जुन चाहिँ एउटा काम गरिरहनु भएको छ, डाली सिन्डिकेटले यो कामलाई चाहिँ यथावत रहोस् भन्ने हामी उहाँको यो डिमान्डको यो के अरे उहाँहरूले यो सुविस्ता दिइरहेको यसको हामी उहाँहरूले यो काम गरेको पक्षमा हामी एकदम अघि बढिरहेका छौँ, अघि छौँ। र यसर्थ उहाँहरूले फेरि हामीलाई एउटा यो कुरो पनि राखिदिनु भन्नुहुँदैछ कि जसरी डालीमा दार्जिलिङमा भिड भएको बेलामा त्यो लाइन लागेको हुन्छ स्टुडेन्टहरू, त्यहाँ दुइटै मात्रै गाडी राख्ने सिस्टम गरेको छ प्रशासनले। र उहाँको एउटा गुनासो यो पनि छ कि दार्जिलिङ ट्राफिक समक्ष, ट्राफिक पुलिस समक्ष यो दुईटा मात्रै गाडी नराखेर चाहिँ तिनवटासम्म चाहिँ राखिदिने एउटा व्यवस्था झट्ट गरिदिए जाओस् भन्ने हामी यहाँबाट पिपल्स अर्गनाइजेसनद्वारा निवेदन गर्दछौँ। र उहाँहरूलाई हामीले यो पनि रिक्वेस्ट गरेको छौँ कि अहिले त सिजन छैन, अब सिजनको अहिले अफ सिजन छ, सिजनको बेलामा पनि यहाँ चाहिँ यो घुममा दुईवटा गाडी उहाँहरूले राखिदिनुहोस् भन्ने हामीले यो एउटा उहाँहरूलाई निवेदन गर्दा उहाँ आज घूम डाली सिन्डिकेटका सेक्रेटरीज्यू आउनुभएको छ, दिलीप प्रधानज्यू, यहाँ जोइन्ट सेक्रेटरी पनि आउनुभएको छ, यहाँ हुनुहुन्छ जोइन्ट सेक्रेटरीज्यू, यहाँ क्यासियर हुनुहुन्छ, यहाँ हाम्रो एक्जिक्युटिभमा हुनुहुन्छ। जति पनि हामी आज पिपल्स अर्गनाइजेसन, यो घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन र डाली सिन्डिकेट, घूम जोरबङ्गलो डाली सिन्डिकेटले हामी संयुक्त रूपमा एउटा यो प्रेस विज्ञप्ति गर्नु आज कडाइ लाग्यो। उहाँको यो डिमान्ड एकदमै सही लाग्यो र यसै विषय लिएर अब हामी घूम जोरबङ्गलो डाली सिन्डिकेटका सेक्रेटरीज्यू दिलीप प्रधानज्यूलाई पनि उहाँहरूले के के सुविस्ता दिनु सक्नुहुन्छ, उहाँको के के अप्ठ्यारो छ र छोटोमा राखिदिनुहोस् भन्ने अब निवेदन गरिरहेको छु।
नमस्कार, म जेनरल सेक्रेटरी घूम जोरबङ्गला डाली मोटर मालिक सङ्गठनको जीएस। र सर्वप्रथम हामीले यो जुन चाहिँ समस्या उत्पन्न भएको छ, यो समस्यालाई चाहिँ एउटा समूहमा यसको समाधान गर्नुपर्छ र यहाँको लोकल जुन चाहिँ हाम्रो सङ्घ संस्थाहरू छ उहाँहरूलाई पनि पत्रचार गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सबभन्दा पुरानो सङ्गठन घुमको एकदमै जहिले पनि सामाजिक काम कुरोमा अग्रिम पन्थीमा आएर काम गर्ने सङ्गठन पिपल्स फोरमको हाम्रो श्री साङ्गे डुक्पाज्यूसँग हामीले बातचित गऱ्यौँ र एउटा पत्रचार पनि गऱ्यौँ। पिपल्स फोरमको एउटा टिमलाई नै पत्रचार गरेर चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ कि अहिले समस्या उत्पन्न भएको छ। यो अब जीजेएमएस चाहिँ आजको सङ्गठन होइन, 60-70को दशकदेखि नै हामीले यहाँको लोकल यात्रीहरूलाई, यहाँको क्षेत्रीय यात्रीहरूलाई सेवा पुर्याउँदै आएको हो र त्यही समयदेखि नै हामीले यहाँ गाडी राखेर यहाँको बिमारी, यहाँको आम मानिसहरूलाई सुविधा दिने हामीले कोसिस गर्दै आएको हो। र आज आएर अब यो जग्गामा गाडी राख्नु नदिँदा चाहिँ हामीलाई पनि अप्ठ्यारो भएकोले गर्दा चाहिँ हामीले एउटा सबैलाई सहयोग माग्नु परेको हो, हाम्रो बाध्यता हो। र हामीले हाम्रो तर्फबाट सबै कुरो, सबैभन्दा त यो भुक्तभोगी जो यहाँ घुमवासीहरू छ, हामीले सिजनमा कतिवटा कारणहरूले गाडीहरूको कति जामको कारणले गर्दा असुविस्ता भइरहेको होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ। हामीले हाम्रो बाध्यता, हामीले जानी जानी बुझी बुझी गाडी उपलब्ध नगराएको होइन। दार्जिलिङको सानो बाटो अब 1880को दशकमा बनाएको रेलवे लाइन, त्यही बाटो अब जनसङ्ख्या बढेर कहाँ पुग्यो, गाडीहरू बढेर कहाँ पुग्यो, बाटोघाटो त्यही जग्गा त्यही मान्छेहरू बसेर अब हामीले जीविका चलाउनु पर्ने हाम्रो बाध्यता छ। र त्यसले गर्दा चाहिँ हामीले चाहँदा चाहँदै पनि जामले गर्दा गाडी अलिकति अपुग हुनु गयो होला र आउने दिनमा हामी एकदमै ध्यान राख्नेछौँ। हामीले र पनि एबिसी गरेर हामीले 160वटा गाडीमा चाहिँ एक भाग गाडी चाहिँ जहिले पनि हाम्रो सिजनमा होस् चाहे जहिले पनि लोकल यात्रीहरूलाई चाहिँ एकदम गाडी अपुग हुनु हुँदैन, किनभने यहाँ हाम्रो लोकल यात्रीहरू चाहिँ सबभन्दा पहिले प्राथमिकता हुन्छ। हामीले उहाँहरूलाई प्राथमिकता दिएर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने उद्देश्यले हामी काम गरिरहेको हुन्छौँ। र हाम्रो क्षेत्रवासीलाई पनि यो रिक्वेस्ट छ, यहाँको लोकल यात्रीहरूलाई पनि यही रिक्वेस्ट छ कि उहाँहरूलाई हामीले यहाँको लोकल गाडीमै चढिदियो भने चाहिँ हामी माथिबाट त हामीले गाडी पेसेन्जर पाइहाल्छौँ, तर यहाँबाट जाँदा चाहिँ कतिवटा गाडी रित्तै जानुपर्छ। दुई तिनजना भए पनि यसो गाडीमा बसिदियो भने चाहिँ यसो चालकको पनि यसो आफ्नो काम कुरो सजिलो पर्छ, दुई पैसा भए पनि यसो तेल पानीको लागि जम्मा हुन्छ है। र हाम्रो पनि एउटा चालकको पनि जिन्दगी एकदमै अप्ठ्यारो छ। आजभन्दा पहिले जुन प्रकारले एउटा गाडी चलाएर हामीले जीविका चलाउँदै थियौँ, अहिले त्यस्तो अवस्था छैन। र लोकल यात्रीहरूले पनि अलिकति बुझेर यो घुमकै गाडीहरूमा, घुमकै बोटमा बोट हेरेर गाडीमा चढिदियो भने चाहिँ उहाँहरूलाई अर्को कुरो के फाइदा छ भने केही सामानहरू छुट्यो भने नानीहरू स्कुल जानेहरू यसो चालकलाई भनेर लु यहाँ छोडिदिनु भन्यो भने त्यो पनि हामी सबै कुरो व्यवस्थित गरेको छौँ। हामीले सामान छुट्यो भने पनि हामीले अफिसमा दिन्छौँ, सिन्डिकेटको अफिसमा छोड्छ र सिन्डिकेटको अफिसमा छोड्ने बित्तिकै यो हामी एउटा ग्रुपमा हालिदिन्छौँ कि यो सामान यहाँ कसको हो, यो कुन चाहिँ कसको हो, आएर यहाँ अफिसबाट कलेक्ट गरिदिनु भनेर हामीले त्यो कुरोहरू पनि सबै कुरो सुविधा गरिदिएको छौँ। र हामी यहीँबाट रेलवेको अथोरिटी जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि एउटा रिक्वेस्ट के छ भने उहाँहरूले पनि सिजन लागेपछि एकदमै रेल अब यही बाटो हो, योभन्दा अर्को बाटो छँदै छैन दार्जिलिङमा। ट्रेनहरू त्यतिकै कुद्छ, बसहरू त्यतिकै कुद्छ, बसहरू पनि सानो सानो अलिकति हिलको हिसाबले अलिकति सानो हुनुपर्ने त्यो छैन। ट्रेनहरूको अब एउटा ट्रेन आउँछ, त्यो पछि अर्को पनि कुदिरहेको हुन्छ, त्यो पछि अर्को पनि कुदिरहेको हुन्छ। अब यहाँ यत्रो कमाइ हुँदैछ, यत्रो सबै कुरो हुँदैछ, यहाँ विकास पनि त हुनुपर्ने। त्यो रेलको कमाइको कमसेकम दार्जिलिङमा अलिकति यसलाई आधुनिक ढङ्गमा अलिकति यो बाटोघाटो सबै कुरो बनाइदियो भने त यहाँको सबै कुरो ठिकै चल्दै जान्छ। अब आजभन्दा बहुत पहिलेदेखि नै हामीले गाडी राख्दै आएको यहाँ र गाडी राखेर लोकल यात्रीहरूलाई सेवा दिँदै पुऱ्याउँदै आएको। अहिले पार्किङको व्यवस्था हुनुपर्ने। अहिले अब विकासशील भारतको अब ट्रिलियनको कुरा गर्छौँ, तर यो दार्जिलिङको अवस्था यस्तो छ, एउटा पार्किङको व्यवस्था छैन। यहाँ त एउटा अलग्गै सिन्डिकेटको लागि पार्किङ हुनुपर्ने, रेलवेको पनि यहाँ पार्किङ हुनुपर्ने, यही रेलकै लिकमाथि पब्लिक पनि चढाउनुपर्छ, यही रेलकै लिकमाथि हामीले सबै कुरो गर्नुपर्छ। त्यसै खरसाङमा हाम्रो एकजना नानीलाई ट्रेनले नै कुल्चेर मार्यो र हाम्रो कुनै यहाँ उही छैन, अस्तित्व बचाउनु साह्रो पर्दैछ। पुरानो पुरानो सङ्गठनहरूको पुरानो पुरानो मान्छेहरूले त्यो सुविधा पाउनु सकेको छैन, अस्तित्व बचाउनै साह्रो पर्दैछ। र यहाँ हाम्रो पिपल्स अर्गनाइज फरमको हाम्रो दाजुहरू सबै जति पनि हामीलाई आज यहाँ आएर हामीलाई हाम्रो समस्या सुनिदिनु भयो र सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि हामी सबै यसरी मिलेर दार्जिलिङको जुन चाहिँ समस्या छ यो समस्याहरूलाई अगाडि राखौँ भन्ने म सबैलाई रिक्वेस्ट गर्छु र सबैबाट आशा पनि गर्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
यसरी आज हेर्नुहोस्, जीजेएमएसको मालिक सङ्गठनका सेक्रेटरीज्यूले यति राम्रो कुरो राख्नुभयो। र विशेष यहाँ हामी सानो सानो छन्दा विद्यार्थी छन्दा यहाँ घुममा दुईवटा गाडी राख्ने सिजन सिन्डिकेट थियो र अहिले जुन चाहिँ उहाँहरूले एउटा सुरु गर्दैछ दुईवटा गाडी राख्ने, हेर्नुहोस् अहिले पेसेन्जरहरू मजाले चढेर जानुहुँदैछ। यसर्थ यो आज सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा पदाधिकारी वर्गहरूलाई पनि हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन साथसाथै जीजेएमएसका सिन्डिकेटका मालिक पक्षकोबाट हामी यहाँ यो रिक्वेस्ट गर्न चाहन्छौँ कि यहाँ जुन चाहिँ गाडी राख्नु हुँदैछ उहाँहरूलाई गाडी राख्नु दिने एकदमै दिनुहोस् भन्ने हामी यहाँबाट अनुरोध गर्दछौँ। र उहाँको यो पनि भनाइ छ कि ट्रेन त हिँडी त बस्दैन, ट्रेन त टाइम टाइममा आउँछ, कोही बेला ट्रेन आउँदा उहाँहरूले गाडी पनि साइड गरिदिँदैछ। यति भन्दै आजलाई यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्दछौँ।
हवस्।